कहाँ लाने यो?
गाउँ खाने बस्ने काम गर्ने खाने।
तराई पनि होइन, पहाड पनि होइन, के भन्नु होइन, यो बिचको पर होइन।
प्रकृतिसँग लुकामारी खेल्दै हुर्केको बढेको गाउँ, विकसित हुँदै गरेको गाउँ। आज हामी यो भिडियोमा तपाईलाई झापाको त्यस्तो गाउँ लिएर गइरहेका छौँ जुन गाउँ आजसम्म गुमनाम छ, तर त्यहाँभित्र अनेकौं कथा व्यथा र इतिहासहरू समावेश भएका छन्। त्यस्तो गाउँ गइरहेका छौँ जुन तपाईले आजसम्म देख्नु भएको छैन। हो, आजको भिडियोमा हामी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा रहेको माटे गाउँमा गइरहेका छौँ। भिडियो पुरा हेर्नुहोला। पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा निर्माणाधीन भइरहेको यो मदन भण्डारी राजमार्ग काहीँ पिच भइसकेको छ भने काहीँ धुलाम्य रहेको छ, पिचको सङ्घारमा पुगेका छन्। धेरै ठाउँमा खोलामा पुल निर्माण भइसकेका छन्। हो, आज हामी यही बाटो हुँदै माटे गाउँ प्रवेश गर्न गइरहेका छौँ। अहिले चाहिँ हामी यो मदन भण्डारी राजमार्ग हुँदै अगाडि बढिरहेका छौँ, जुन हामी बुधबारेबाट अगाडि बढेका छौँ। यो हो मदन भण्डारी राजमार्ग। निकै सुन्दर, निकै विशाल बाटो निर्माण भइसकेको छ। धेरै ठाउँमा बाटो पिच भइसकेको छ भने केही ठाउँमा पिचका लागि तयारी अवस्थामा भइसकेको छ। यो मदन भण्डारी राजमार्ग हुँदै हामी अब केही समय पछाडि ठ्याक्कै माटे गाउँ प्रवेश गर्दैछौँ। अब यहाँबाट ठ्याक्कै हामी साधुटार पुग्नेछौँ। साधुटार अर्जुनधारा नगरपालिकाको एउटा प्रमुख धार्मिक पर्यटकीय क्षेत्र रहेको छ। यो ठ्याक्कै साधुटारबाट हामी उत्तर लाग्नुपर्ने हुन्छ माटे जानका लागि।
सेनाको तालिम केन्द्र मैले जुन भनिरहेको थिएँ, तालिम केन्द्र चाहिँ यही रहेको छ नेपाली सेनाको। अब माटे विकास भइरहेको छ पछिल्लो समय। पहिले चाहिँ एकदमै अप्ठ्यारो असहज पनि थियो माटेमा।
च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला।
यो खेल्ने चौरी सँगसँगै यहाँ जति पनि टहराहरू देखिरहनु भएको छ, यी चौतारीहरू देखिरहनु भएको छ, यी चौतारीहरू चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले बनाउनु भएको छ। उहाँहरूका दिवंगत हुनुभएका पितृको नाममा बटुवाहरूका लागि सहज होस् भनेर उहाँहरूको स्मरणमा सधैँभरि स्मरणमा राख्नका लागि उहाँहरूले बनाउनु भएको छ। यो सामुदायिक वन रहेको छ, यो खेल मैदान रहेको छ। ठ्याक्कै अगाडिपट्टि भनेको नेपाली सेनाको तालिम केन्द्र पनि रहेको छ। यहाँनिर चाहिँ नेपाली सेनाका जवानहरूले यहाँ तालिम गर्नुहुन्छ भन्ने सुनेको छु। सबै भिडियो त देखाउन सकिँदैन। अब यहाँभन्दा अगाडि माटे गाउँमा प्रवेश गर्छु। माटे गाउँ कस्तो रहेको छ तपाईँलाई देखाउनेछु। सँगसँगै यहाँ एउटा मन्दिर पनि रहेको छ, पुरानो मन्दिर रहेको छ। यहाँको श्रद्धा, सद्भाव, विश्वास देवीस्थल रहेको छ। त्यहाँ पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला। लडिन्छ कि क्या हो। अब चाहिँ ट्याक्कै सुरु हुन्छ माटे गाउँ। यहाँबाट चाहिँ माटे गाउँ प्रवेश गर्दैछौँ हामी चट्टसँगले। सर यहाँ अब माटे गाउँमा हामी प्रवेश गरिरहेका छौँ। अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा पर्दछ र यहाँ चाहिँ चडक्कसँगले होइन पछिल्लो समय चाहिँ विकासका क्रमहरू पनि रोकिएका छैनन्। निकै माथिसम्म चाहिँ अब यो माटे गाउँ पर्छ। ठ्याक्कै यतापट्टि पश्चिमपट्टि हेर्ने हो भने चाहिँ एउटा सामुदायिक वन। के सामुदायिक वन भन्छ?
खै के पो अरे महिला के अरे
होइन हो, सामुदायिक वनको नाम
हजुमासा।
हजुमासा सामुदायिक वन ठ्याक्कै अगाडिपट्टि रहेको छ भने ठ्याक्कै बसेको ठाउँमा चाहिँ माटे गाउँ रहेको छ र यहाँ एउटा सानो बाल शिक्षा रहेको छ। यहाँ बाल शिक्षामा आज एउटा भेला हुने कार्यक्रम पनि रहेको छ। ल यस्तै यस्तै छ माटेमा। यहाँको अब के रहेछ, यहाँको रहनसहन, जीवनयापन, यहाँको कला संस्कृति के रहेको छ म तपाईँहरूलाई यो भिडियोमा चर्लक्क आज देखाउँदैछु। हामीसँग एकदम ह्यान्डसम ब्रो पुरा आज हुडी लाएर उभिरहनु भएको छ होइन। अनि यता हाम्रो चेलीहरू पनि हाँसिरहनु भएको छ मजाले। हेलो, नमस्कार नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार।
यो माटे गाउँ नि यसलाई, यहाँ माटे गाउँको चाहिँ अलिकति भनिदिनु न यहाँको बारेमा, तपाईँलाई थाहा पाएको थाहा छैन तपाईँलाई, के के थाहा छ त्यही भनिदिनु न।
हजुर, भन्नु र सर,
अनि
अब के भन्नु र सर, अब
यहाँको चाहिँ आम्दानीको के हो, स्रोत के छ,
आम्दानी त खै हाम्रोतिर त खासै के आम्दानी छ भन्नु र हौ सर, त्यस्तो खासै अब
ए भिर बोकाएर कुद्यो बस्यो, त्यो अलिअलि बाख्राहरू हेऱ्यो बस्यो।
के के गर्नुपर्छ अरे?
ए भिर बोकाएर कुद्यो, काम छैन के छ, खेती छैन।
खेती गर्नुहुन्न,
खेती किसान त्यस्तै खेती अलिअलि गरिन्छ।
पशुपालन हो, पशुपालन। यहाँ चाहिँ विशेष गरी जङ्गल नजिकै भएकाले अनि यो
जङ्गल त हाम्रो त अब
खाने त्यही हो, लुट ल्यायो भुटमा खायो त्यही हो।
यहाँको आम्दानीको स्रोत चाहिँ के हो?
आम्दानी त हाम्रो त यही त्यस्तै
आम्दानीको त त्यस्तै हो, खेती किसान भन्नुपर्छ, ज्याला मजदुरी त्यस्तै हो।
वैदेशिक रोजगारी होइन।
वैदेशिक रोजगारमा त अब म्याक्सिमम् हुनुहुन्छ, घरै पछि हुनुहुन्छ लगभग। हामी चाहिँ अहिले घरतिर छौँ।
ए, घरतिर हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी खेती किसानी हो अनि बाख्रा पशुपालन विशेष गरी होइन,
हजुर, पशुपालन
पशुपालन पुरा बेसी चाहिँ पशुपालनै छ हाम्रो।
बेसी पशुपालन छ है। अनि यहाँ चाहिँ कस्तो प्रकृतिले पनि अलिक ठगेको हो, न पहाड न तराई होइन।
ठगेको भन्दा नि हामीलाई त एकदम आशिष चाहिँ दिएको ठाउँ हो। तर यहाँको मान्छेहरू चाहिँ अलिक अब काम गर्नुलाई चाहिँ अब अल्छी गरेर भनौँ न, सदुपयोग गर्नु सकेको छैन यहाँको
अलिक हाम्रो चाहिँ त्यो पल्ला मन अलिक नमिल्ने, सबै समाज राम्ररी
ए
प्रकृतिले दिएको कुराहरूलाई।
हुँदैन होइन।
प्रकृतिले धेरै कुरा दिएको छ। यहाँका स्थानीय बासिन्दाको भनाइअनुसार चाहिँ प्रकृतिले धेरै थोक दिएको छ, न जाडो न गर्मी, प्रकृतिको अनुपम सुन्दर यहाँ महसुस गर्न पाइन्छ। यहाँनिर चाहिँ जे पनि उत्पादन हुन्छ भन्ने खालको स्थानीय बासिन्दाको भनाइ छ। यहाँ देखिरहनु भएको छ कोला, यतापट्टि कोलाहरू भयङ्कर लागिरहेको छ भने यता तलपट्टि फाँटहरू छ, खेती हुन्छ भने पशुपालनका लागि विशेष अनि बाटोघाटोको सहजता झापाको सुगम जिल्ला झापा, त्यसको पनि अर्जुनधारा नगरपालिकाको पहिलो नम्बर 1 नम्बर वडाको यो माटेमा चाहिँ सबै थोक सम्भव छ भन्ने कुरो छ। तर यहाँका बासिन्दाहरूले भने यो माटोको सुगन्धलाई चाहिँ प्रयोग गर्न नसकेर, उपभोग गर्न नसकेर धेरै चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ, जसले गर्दा यो माटेको वास्तविक हुनुपर्ने माटेले जुन प्रकृतिले दिएको छ त्यो खालको चाहिँ उपभोग गर्न नपाइएको, गर्न नसकेको भन्ने खालको चाहिँ स्थानीय बासिन्दाहरूले बताउनु भएको छ।
त त्यस्तै हो, खेती किसान भन्नुपर्छ, ज्याला मजदुरी त्यस्तै हो।
आम्दानी त हाम्रो त यही त्यस्तै
वैदेशिक रोजगारी होइन।
वैदेशिक रोजगारमा त अब म्याक्सिमम् हुनुहुन्छ, घरै पछि हुनुहुन्छ लगभग। हामी चाहिँ अहिले घरतिर छौँ।
ए, घरतिर हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी खेती किसानी हो अनि बाख्रा पशुपालन विशेष गरी होइन,
हजुर, पशुपालन
पशुपालन पुरा बेसी चाहिँ पशुपालनै छ हाम्रो।
बेसी पशुपालन छ है। अनि यहाँ चाहिँ कस्तो प्रकृतिले पनि अलिक ठगेको हो, न पहाड न तराई होइन।
ठगेको भन्दा नि हामीलाई त एकदम आशिष चाहिँ दिएको ठाउँ हो। तर यहाँको मान्छेहरू चाहिँ अलिक अब काम गर्नुलाई चाहिँ अब अल्छी गरेर भनौँ न, सदुपयोग गर्नु सकेको छैन यहाँको
अलिक हाम्रो चाहिँ त्यो पल्ला मन अलिक नमिल्ने, सबै समाज राम्ररी
ए
प्रकृतिले दिएको कुराहरूलाई।
हुँदैन होइन।
ए।
मुनि चाहिँ तल्लो गाउँ भन्दो रहेछ माटेको, यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 1 मा पर्दो रहेछ। अब यहाँबाट अलिकति उकालो चढ्नुपर्ने हुन्छ। यहाँबाट उकालो चढिसकेपछि माटेको माथिल्लो गाउँ भन्दो रहेछ। हामी उकालो पनि चढिरहेका छौँ।
ढुङ्गानाहरू हुन्छ दुई चार घर, अनि त्यस्तै छ, सबै मिसिएरै बसेको छ।
उँभौली उधौलीहरू यहाँ मान्ने चाहिँ के हो त? धर्म चाहिँ के मानिन्छ?
यहाँनिर साकेला भन्ने छ हाम्रो एउटा, त्यही साकेलाई मान्छ, आफ्नो आफ्नो रीति नै मानेर हिँडिरहेको छ अहिलेसम्म चाहिँ। यो पालिबाट चाहिँ अब हुन्छ सायद हाम्रोतिर पनि साकेला थान।
साकेला थान पनि छ यहाँ,
यो पालिबाट चाहिँ बनाउने भन्ने कुरो छ, अहिले छैन, अहिलेसम्म तल र माथि।
अहिलेसम्म छैन। ए माटे दुइटै छ है, माटे दुइटा छ, तल एउटा एउटा माथि।
हजुर हजुर
अलिकति पहाडको फेदीतिर चाहिँ माथि भन्छ।
हजुर। यहाँ इन पोइन्ट हाम्रो फुपूबडीको घरमा निस्क्यौँ, त्यहाँ पनि।
त्यहाँबाट चाहिँ ईलाम हुन्छ।
हजुर, त्यहाँबाट म चाहिँ इलामै भन्छ अब।
अच्छा, टाढाबाट जानुहुन्छ है त्यहाँ?
हजुर, यहाँ हो घर, अब आइगयो यहाँ।
ए निकै टाढा रहेछ बिचरा, उहाँदेखि टाढा पर्छ।
हजुर,
यहाँको आम्दानी बाँसबाट पनि हुन्छ है धेरै,
बाँस अनि तपाईँको सुपारी
बाँस सुपारी। यो उहाँहरूको भिडियो गर्दै थियो झरेछ, ल झर्दा झर्दै पनि भिडियो भएछ। उहाँहरूले चाहिँ यो चट्टसँगले बाँस लगिरहनु भएको छ, डोकामा बोक्नुपर्छ है यहाँ बाँस। कहाँ लाने यो बाँस? बाल्नलाई दाउराको रूपमा। र यहाँ चाहिँ अब धेरै यो ठाउँमा चाहिँ बाँस खेती चाहिँ बृहत रूपमा हुँदो रहेछ। र यहाँ चाहिँ अब यो बिक्रीकै लागि होला होइन, व्यापारिक प्रयोजनकै लागि सायदै यो जान्छ होला।
यहाँबाट काठमाडौँ लान्छ।
त्यहाँबाट काठमाडौँ बाँस।
हजुर, जान्छ। आज चाहिँ गाडी आएर हिँडेको छ, नभए प्रायः दिनमा दुई गाडी एक गाडी त्यसरी आउँदै।
ओहो, यो ठाउँबाट दिनमा दुई गाडी चाहिँ बाँस सप्लाई हुँदो रहेछ, विशेष गरी काठमाडौँ सप्लाई हुँदो रहेछ। यो पनि हामीले जानकारी प्राप्त गरेका छौँ। रहेका टुक्रा टुक्रीहरू दाउराको रूपमा प्रयोग हुने रहेछ।
त्यो माथि 3 घरेसम्म निस्किन्छ इलामको आइतबारे ठ्याक्कै 3 घरे।
3 घरीसम्म पुग्छौँ हामी।
हजुर,
यो बाटो नछिर गयो भने कहाँ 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 हुँदै जान्छौँ?
यो बाटो तपाईँको यहाँबाट अब लागेपछि यहाँ मासतिर भनेको झोलुङ्गे पुल आइगयो, झोलुङ्गे पुलबाट उता दुम्से हुँदै हुँदै तपाईँको तिलारे हुँदै टागुने हुँदै हुँदै माथि धेरै छ ठाउँ, अब भन्दै जाँदाखेरि।
भन्दै जाँदा घुम्ने ठाउँ धेरै छ नेपालमा।
हजुर, शान्तिपुर।
ओके ओके, हामी अगाडि बढिरहेका छौँ। अब चट्टसँगले माटे देखाइरहेका छौँ। खासमा आजको भिडियो विषयवस्तु धेरै ठुलो छैन, तर नेपाल प्रकृतिले भरिपूर्ण देश हो। र यहाँ चाहिँ जुन ठाउँमा गइन्छ नि त्यही ठाउँ चाहिँ एउटा पर्यटकीय क्षेत्र जस्तो छ के। नेपालको भूवर्णन पनि त्यस्तै रहेको छ। र माटे विशेष गरी यो चाहिँ झापाको उत्तरी भेगमा रहेको अर्जुनधारा नगरपालिकाको पनि अन्तिम वडा, 1 नम्बर वडाको अन्तिम बिन्दुमा पर्दो रहेछ। त्यहाँ माटेबाट माथितिर चाहिँ ईलाम छुँदो रहेछ। अब हामीले अलिकति माथितिर गएपछि ईलाम टेक्ने रहेछौँ।
हामी अब यहीँसम्म छ यहाँबाट।
अब यही हो हाम्रो अन्तिम डेस्टिनेसन भन्ने यहाँ रहेछ। अब यहाँदेखि म अहिले कहाँ छु?
अहिले हामी ठ्याक्कै झापाको बोर्डर भन्नुपर्छ,
ल अहिले चाहिँ म झापाको बोर्डरमा छु। अब ठ्याक्कै यहाँदेखि यता गइयो भने हामी ईलाम,
सिधै उकालो लागेपछि चाहिँ तपाईँको ईलाम छिरियो।
यहाँबाट हामी ईलाम छिर्दा रहेछौँ। सरसँगले यो बाटो सिधै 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 गयो भने माथि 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 कता कता हुँदै शान्तिपुर हुँदै नेइत हुँदै बरभन्ज्याङ बरफल्याङ के के भन्छ त्यता हुँदै माथि ईलाम फिकलदेखि मेची राजमार्ग आइँदो रहेछ भने अब यहाँदेखि तल चाहिँ यो चाहिँ अर्जुनधारा नगरपालिका पऱ्यो।
हजुर हजुर
यो चाहिँ सायद रोङ गाउँपालिका होला होइन?
हजुर हजुर, यहाँदेखि उँभो चाहिँ रङ गाउँपालिका पर्छ।
अहिले चाहिँ रोङ गाउँपालिकामा छु म चाहिँ। मैले टेकिरहेको भूगोल चाहिँ रोङ गाउँपालिकाको रहेको छ भने यो चाहिँ अर्जुनधारा नगरपालिकाको रहेको छ। र यहाँ चाहिँ विशेष गरी कोला खेती धेरै हुँदो रहेछ। यहाँको प्रमुख आम्दानीको स्रोत कृषिमा कोला खेती, सुपारी खेती हुँदो रहेछ। धान एकदम अलिक कमै हुने रहेछ यो ठाउँमा भने। अनि नगदे बालीहरूमा पर्छ सायद यिनीहरू। अनि बाँस खेती पनि निकै धेरैले गरेको पाइयो यहाँ। सँगसँगै अलिकति पहाडी भेग भूगोल भएको कारणले गर्दा यहाँ चाहिँ पशुपालन, विशेष गरी बाख्रा पालन, बङ्गुर पालनहरू निकै फस्टाएको पाइयो। आम्दानी त्यसरी हुँदो रहेछ भने यातायातका लागि अप्ठ्यारो त छ, पिच त छैन, तथापि सहज भइसकेको रहेको छ। र मदन भण्डारी राजमार्गले पनि नजिकैबाट छोएको कारणले गर्दा माटे आउनलाई, बस्नलाई, पर्यावरणका लागि एकदमै अनुकूल झापाको सम्भावना भएको क्षेत्रको रूपमा हामीले चाहिँ पाएका छौँ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र तपाईँलाई यो माटे गाउँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। यो माटे गाउँमा चट्टसँगले म सुपारी बगानको बिचमा आएको छु र सुपारी बगान एकदम मस्त देखिरहेको छु मैले। राम्रो एकदम लोभलाग्दा दानाहरू फलिरहेका छन्। यो कोलाहरू पनि छ विशेष। चट्टसँगले हामी खोल हेर्दै, गाउँ बस्तीहरू हेर्दै, रम्दै रमाउँदै, दृश्य अवलोकन गर्दै यसरी हामी हिँडिरहेका छौँ चट्टसँगले।